हुनत फिल्म क्षेत्र नै अरुको डाहा गर्ने र आफ्नो मात्र दुनो सोझ्याउन खोज्ने क्षेत्र हो। यहाँ आइसकेपछि कलाकारहरुमा यो कुरा स्वाभाविक रूपमा उत्पन्न हुन्छ। अझ कलाकारमा कसलाई कसरी होच्याउने, तल गिराउने, अरुले गर्न लागेको काम आफूले कसरी हत्याउने भन्ने सधैँ नै हुन्छ। यो पहिले पनि थियो, अहिले पनि चलिआएको छ। नेपाली कलाकारमा एक अर्काको टकराव खुबै छ। बाहिर सार्वजनिक नगरे पनि कलाकारहरु भित्री रूपमा एक अर्कालाई दुश्मन सोध्छन्। नजिकैको साथीको सिनेमा समेत खोसेर आफै गरिहालौं भन्ने सोच उनीहरुमा देखिएको छ। अझ केही कलाकारले समुह बनाएर अरुलाई सक्ने, तल पार्ने खेल त नयाँ नै भएन। अभिनेत्री पूजा शर्मा र स्वस्तिमा खड्काबीच नयाँ खालको टकराव सुरु भएको छ। स्वस्तिमाले एक कार्यक्रममा 20 लाख पारिश्रमिक लिने कलाकारले 50 लाख उठाउन पर्ने, 5 लाख पनि फिल्मले नउठाए त नमज्जा हुने भनेर प्रतिक्रिया दिइन्। स्वस्तिमाको यो प्रतिक्रिया पूजा शर्मा केन्द्रित थियो भनेर सबैले बुझे, किनकि अहिलेसम्म 20 लाखको चर्चामा पूजा मात्र घेरिएकी छिन्। स्वस्तिमाको यो भनाइमा पूजाका फ्यानले आक्रोश पोखे। पूजा आफैले पनि घुमाउरो पारामा स्वस्तिमाको कुरामा असन्तुष्टि जनाइसकेकी छिन्। पूजा र अभिनेत्री आँचल शर्मा बीचको टकराव पनि पुरानो नै हो। आँचलले बेला बेलामा पूजा केन्द्रित स्ट्याटस लेख्छिन्। बाहिर हेर्दा मिलेको लागे पनि आँचल र पूजा अघोषित दुश्मनीमा छन्। अभिनेत्री वर्षा राउत र वर्षा शिवाकोटीको टकरावलाई पनि फिल्म क्षेत्रमा धेरैले नजिकबाट नियालेका छन्। अझ वर्षा र वर्षा फिल्मसँगै जुट्दा शिवाकोटीले राउत लक्षित स्ट्याटस धेरै लेखिन्। उनले लेखेको स्ट्याटसमा वर्षा राउतले सफ्ट प्रतिक्रिया जनाइन्। उनीहरूले एकैसाथ फिल्म हेर्ने काम समेत गरे, तर जसरी जसले हेरे पनि यी दुई अभिनेत्रीबीच एक अर्कामा अघोषित टकराव नै छ। अभिनेत्री सुषमा कार्की र पूजा शर्मामा पनि बोलचाल छैन। पूजा र सुषमा यदि एकसाथ कुनै कार्यक्रममा पुगे पनि उनीहरूले एक अर्कालाई मतलब गर्दैनन्। एकपटक सुषमाको अघि बसेकी पूजासँग सुषमा नबोल्दा सार्वजनिक भएको भिडियो भाइरल नै भयो। अभिनेत्री रेखा थापा र अभिनेता आर्यन सिग्देलबीच 8 वर्षसम्म बोलचाल नभएको घटना पनि अब पुरानो भइसकेको छ। विशेष गरी कलाकारहरू हिट हुँदै गएपछि एक अर्कासँग इगो राख्न थालेको पाइन्छ। फ्लप कलाकारहरूको दुश्मन कम हुन्छन्, तर बिस्तारै जब कलाकारहरूको हिटको घमण्ड चढ्न थाल्छ त्यसपछि भने उनीहरूमा अरूलाई नटेर्ने, अरूको इज्जत नगर्ने स्वभाव बढ्दछ, जसले एक अर्कामा टकराव सुरु हुन्छ। तर कलाकारहरूले के बुझ्दैनन् भन्ने स्टारडम आज छ भोलि छैन। चाँडै बनेर चाँडै सकिने स्टारडम घमण्डले होइन, मिठो बोली र सरल व्यवहारले टिक्छ भन्ने उनीहरूलाई कसले सिकाइदिने खै।